हजुर हजुर।
सस्तो चामलमा भात खानु पाउँछ, सस्तो चामल सस्तोमा चाहिँ साधनहरू कुदाउनु पाउँछ, त्यही भएर भारतमा बिलाइ गरिदिउँ भनेर भारतबाट परिचालित एउटा डगी मात्रै हो कि दुर्गा प्रसाई, बुझ्नुभयो नि।
अँ, यहाँ हजुर
यस्तो छ अब यो देश भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक होइन,
हजुर हजुर हजुर। बहुभाषिक।
बहुभाषिक भएको देश हो।
हजुर।
यहाँनिर यो देश कसैको बाउको पेवा होइन, होइन। म यो राख्छु, म त्यो राख्छु, कसैको बाउको पेवा होइन, बुझ्नुभयो। तपाईँ जतिको मान्छे, तपाईँ जतिको व्यक्तिले यस्तो यो बकम पुस्रे यो पानीमा पादेको जस्तो कुरा चाहिँ नगर्नुहोस् है तपाईँ, यो पानीमा पादेको जस्तो कुरा चाहिँ नगर्नुहोस् तपाईँ।
होइन, यो मैले भन्ने कुरो होइन, यो भित्री रूपमा चाहिँ नि। अँ,
यहाँ सुन्नुहोस्
हजुर
होइन, त्यस्तै मात्रै भएको पुस्ता हस्तान्तरण मात्रै भएको। यो चाहिँ अब वयोवृद्ध ब्राह्मणबाट चाहिँ पुस्ता खोसेर यो युवा जेनेरेसनले चाहिँ लिँदै गरेको अवस्था मात्रै बाँकी तपाईँ हाम्रो मुलवासीहरूको हक हितको लागि केही छैन रहेछ भन्ने कुरा प्रष्टै भइसक्यो।
हजुर। भनेपछि हजुर।
त आज एक महिना बिति, डेढ महिना बितिसक्यो, यो कुरा प्रष्टै भइसक्यो। यो नाक चेप्चे आँखा चिम्चे भएको कारणले नै चाहिँ टाशीजीलाई तिब्बती भन्ने एउटा आरोप लगाए।
यसले हजुर हजुर। लगाए।
टाशीको ठाउँमा कोही मधेसे भएको भए बिहारी भन्ने आरोप लाग्थ्यो होइन।
हजुर
त्यो चलखेल मात्रै भएको, एउटा नस्लकै आधारमा मात्रै यो भएको है। यो वास्तविकता केही छैन। टाशीजी एउटा नेपालकै मान्छे हो होइन, नेपाली नै हो।
हजुर हजुर हजुर। मेची टाइम्स अनलाइन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार तथा यहाँहरू सबैलाई सम्पूर्णमा एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। स्वागत गर्दै आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सामाजिक अभियन्ता विकिन काम्बकज्यू। म उहाँलाई स्वागत गर्न चाहन्छु। विकिन सर, यहाँलाई स्वागत छ।
हजुर, स्वागत सेवारो।
अहिले विशेष गरी चाहिँ नि यो हाम्रो देशको विभिन्न समसामयिक घटनाहरू यहाँहरूले पनि बुझिराख्नु भएको छ।
हजुर हजुर
यसमा विशेष गरी अहिले यो पछिल्लो समयमा जुन
हजुर,
जेनजीको आन्दोलन पश्चात जेनजी उपलब्धिलाई चाहिँ यहाँले यो अहिलेको समसामयिक समयमा चाहिँ यहाँले कसरी यो घटनाहरूलाई कसरी हेरिराख्नु भएको छ?
धन्यवाद तपाईँलाई प्रश्नको लागि। वास्तवमा भन्नुपर्ने हो भने यो जेनजी आन्दोलनलाई चाहिँ है अहिले निकै नै गम्भीरतापूर्वक लिनुपर्ने, सारा नेपालीले लिनुपर्ने जस्तो मलाई लागिरहेको छ।
हजुर हजुर
किनभने जेनजी आन्दोलनभन्दा अगाडिको कुरा र जेनजी आन्दोलन पछाडिको कुराहरू जुन छ होइन, तपाईँको अगाडि चाहिँ जहाँसम्म लाग्थ्यो एउटा नेपालीहरू मात्रै, नेपालीहरूले आफ्नो मनदेखि नै यो आन्दोलन चाहिँ गरेको होला जस्तो लाग्थ्यो।
हजुर हजुर
तर पछिल्लो समयमा के हुँदै आयो भने यो चाहिँ यसमा चाहिँ अब विभिन्न चाहिँ अब तपाईँको के भन्छ यो होइन राजनीतिक हस्तक्षेपहरू त्यत्तिकै भयो होइन।
हजुर
यसमा अब यो एनजिओ आइएनजिओको सक्रियता पनि त्यत्तिकै देखियो। अहिले अब यसमा चाहिँ व्यापक रूपमा यो उ नै भइरहेको छ।
हजुर
यसमा चाहिँ यो विदेशी हस्तक्षेपहरू भयो भन्ने कुराहरू छ होइन, अमेरिकाको भारतको हस्तक्षेपहरू भयो भन्ने कुरा छ।
हजुर
र अहिले आएर के पनि लाग्दैछ भने नि यो चाहिँ सत्य पो हो कि होइन, सत्य पो हो कि जस्तो पनि लागिरहेको छ।
हजुर
र जेनजी आन्दोलनको उपलब्धिलाई चाहिँ मैले खासै चाहिँ महान काम चाहिँ ठानेको छुइनँ। जहाँसम्म कि एउटा सत्ता चाहिँ ढलेको छ, वयोवृद्ध ब्राह्मणहरूको सत्ता ढलेर पनि यो चाहिँ फेरि युवा जेनेरेसन ब्राह्मणलाई नै पुस्ता हस्तान्तरण मात्रै भएको हो कि जस्तो अनुभव भइरहेछ। किन भन्दाखेरि तपाईँको अब यसमा अब जस्तो अब हाम्रो समुदायको मान्छेहरू जस्तो कुलमान गयो, कुलमानलाई पनि त्यति नै विरोध गरिरहेछ होइन, नस्लको आधारमा।
हजुर
महावीर पुन गयो, महावीर पुनलाई पनि त्यति नै विरोध गरिरहेछ। महावीर पुनले आफ्नो छोरीमा विदेशमा पढाएको छोरी, एउटा डक्टर पढाउँदै गरेको छोरी बङ्गलादेशमा या जहाँसुकै होस्, उहाँलाई त्यो पढाएकोमा पनि त कत्रो आलोचना खेप्नु पर्यो उहाँलाई, कत्रो चाहिँ आरोप लाग्यो उहाँलाई।
हजुर।
तर उहाँ त त्यो राष्ट्रको ढुकुटी भ्रष्टाचार गरेर होइन, कसैलाई ठगेर पढाएको त होइन नि।
होइन भन्ने चाहिँ देखिएको छ।
त्यो जहाँसम्म चाहिँ यो चाहिँ अहिले जेनजीको आन्दोलन मैले अगाडि पनि भन्दै आएको छु, यो चाहिँ अहिले विचारधीनमै छ मेरो हिसाबमा चाहिँ, मेरो नजरमा चाहिँ।
अब हजुर भनेपछि यहाँको विचारमा जेनजीको आन्दोलन पश्चातको जुन यो नेपालले अहिले उपलब्धि गरिरहेको जेनजी उपलब्धि छ, यत्रो ठुलो क्रान्ति गरेर यत्तिका धेरै विद्यार्थी भाइ बहिनीहरू मरेर जुन किसिमको एउटा अन्तरिम प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई हजुर ल्याइरहेको छ होइन।
हजुर होइन, यो त यस्तो मैले बुझेँ कि यो चाहिँ तपाईँ हाम्रो लागि भएन क्या यो आन्दोलन चाहिँ।
तपाईँ हामीलाई भन्नको मतलब कस्तो? तपाईँ हामीलाई भन्नाले
तपाईँ हाम्रो भन्नाले जुन अब हामी यो नाक थेप्चे वर्ग छौँ नि होइन, यो देशको मूलवासी वर्ग, मूलवासीहरू छौँ नि, मूलवासीहरूको लागि हकको हितको लागि चाहिँ मैले यो आन्दोलन पटक्कै देखिनँ।
भनेपछि यहाँले वर्ण अथवा रेसको विषयमा पनि कुरा गर्दै हुनुहुन्छ। हजुर, भन्नुको मतलब चाहिँ वास्तवमा यहाँनिर के नस्ले हिसाबमा फेरि पहिला चाहिँ ब्राह्मणहरूले अथवा बाहुनवादीहरूले चाहिँ यो सत्ता चलाइरहेको थियो।
त्यही हो, पुस्ता हस्तान्तरण मात्रै भएको यो।
अहिले हजुर, अहिले चाहिँ एउटा बाहुनकोबाट चाहिँ पद खोसेर अर्को बाहुनलाई, काम नपाइरहेको बाहुनीलाई दिएको जस्तो खालको एउटा भनाइ तपाईँको विचार।
तपाईँको यहाँ सुन्नुहोस्, पुस्ता हस्तान्तरण भने जस्तै अब राजकुमारले सत्ता पाउनु छ भने नि आफ्नो बाउ राजालाई समाप्त पारेर मात्रै सत्ता पाउँछ क्या उसले होइन।
हजुर हजुर हजुर
त्यस्तै मात्रै भएको, पुस्ता हस्तान्तरण मात्रै भएको। यो चाहिँ अब वयोवृद्ध ब्राह्मणबाट चाहिँ पुस्ता खोसेर यो युवा जेनेरेसनले चाहिँ लिँदै गरेको अवस्था मात्रै लाग्यो।
हजुर हजुर।
त्यसमा तपाईँ हाम्रो मूलवासीहरूको हक हितको लागि केही छैन रहेछ भन्ने कुरा प्रष्टै भइसक्यो।
भनेपछि हजुर
त आज एक महिना बिति, 1.5 महिना बितिसक्यो, यो कुरा प्रष्टै भइसक्यो।
नै आन्दोलनको सुरुवात चाहिँ तपाईँले भन्दै गर्दाखेरि यो तपाईँले जुन जवाब दिँदै हुनुहुन्छ त्यससँग सम्बन्धित हिजोको जेनजीले जुन आन्दोलन गरिरहेको थियो ताकि यो चाहिँ मूलवासीकोहरूको लागि गरिएको आन्दोलन अथवा चाहिँ नि आर्य शासकहरूको लागि अथवा बाहुनी अथवा चाहिँ बाहुन छेत्रीहरूको लागि भनेर उनीहरूले गरेको त्यो जेनजीको आन्दोलन थिएन। त्यो चाहिँ एउटा फेसबुक बनाएको अहिलेको जुन सञ्जाल मार्फत त्यो ब्लक गरिएको थियो त्यससँग र करप्सनको विषयमा चलेको आन्दोलन हो। र त्यो आन्दोलनमा अहिले तपाईँले आफ्नो जवाब दिँदै गर्दाखेरि यहाँनिर नस्लीय कुरो उठाइरहनु भएको छ, के यो कतिको जायज हुन सक्छ?
होइन, यो एकदम जायज, मैले जायज कुरा नै गरेको हो होइन।
हजुर, यो मूलवासीको लागि उठ्नुपर्ने आन्दोलन थियो त यो के अरे अस्ति उठेको जेनजीको आन्दोलन
किन जायज कुरा हो भन्दाखेरि होइन, यो समस्त नेपालीको लागि उठ्नुपर्ने थियो क्या यो आन्दोलन भनेर।
समस्त नेपालीको लागि उठेको भन्ने कुरा त आइरहेको छ, किनभने चाहिँ
त्यो एउटा भनाइमा मात्रै आएको त मैले अघि उदाहरण दिइसकेँ त। तपाईँको हेर्नुहोस् ल,
हजुर हजुर भन्नुहोस् यहाँले।
तपाईँको चाहिँ ल हेर्नुहोस्, अब यहाँ कुलमान घिसिङ जाँदा कत्रो विरोध भयो, कत्रो उ भयो, हेर्नुहोस् हर्क साम्पाङलाई कसरी बाइपास गरियो, महावीरलाई कत्रो, महावीरको कत्रो आलोचना भयो।
हजुर,
अब आउँदै हुँदै गरेको हाम्रो समुदायको मान्छेहरूलाई त्यस्तै वाद विवाद भइरहेछ, विरोध जनाइरहेछ। यो त मूलवासीको हकको हितको लागि छँदै छैन कि। मैले भने पुस्ता हस्तान्तरण मात्रै हो, बाउबाट छोराले खोसेको मात्रै हो।
भन्नुको मतलब यहाँले चाहिँ नि एउटा जुन ब्राह्मणवादी नस्लीयमा मात्रै गयो भन्ने कुरा, यो एउटा तपाईँको आरोप मात्रै हुनसक्छ भन्ने कुरा तपाईँलाई लाग्दैन?
हजुर हो, त्यही हो, त्यही हो। होइन, आरोप मात्रै होइन, सत्य तथ्य यही हो।
ठिक छ। अहिले विशेष गरी जुन जेनजीले चाहिँ तपाईँको जेनजी उपलब्धि पश्चात, जेनजीको आन्दोलनको उपलब्धि पश्चात चाहिँ जेनजी स्वयंले उहाँहरूले आफूले चाहिँ नि चाहेर यस देशको अन्तरिम प्रधानमन्त्री चाहिँ सुशीला कार्कीज्यूलाई चाहिँ उहाँहरूले नियुक्ति गराउनु भएको छ होइन।
हजुर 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 हजुर
र तपाईँको सुशीला कार्कीज्यू चाहिँ अहिले लगभग लगभग 1-1.5 महिनाको समय बितिसकेको छ, उहाँ चाहिँ प्रधानमन्त्रीमा चाहिँ के अरे आसन ग्रहण गरिसक्नु भएको र उहाँले चाहिँ तपाईँको जुन जुन कामहरू छ जेनजी स्वयंले पनि भनिरहेको छ कि सुशीला कार्कीज्यूले ठिक गरिराख्नु भएको छैन भन्ने कुरा भनिसक्दाखेरि तपाईँको सुशीला कार्कीज्यूले चाहिँ यहाँनिर विभिन्न देशद्रोहीहरू, भ्रष्टाचारीहरू विभिन्नहरूलाई चाहिँ उहाँले कारवाही गर्नुमा चाहिँ किन ढिलाइ गरिरहेको छ, यस सम्बन्धमा तपाईँको आफ्नो विचार के छ?
हजुर। यस्तो छ, अब पहिलो कुरो त जेनजीहरूमा पनि अहिले एक आपसमा मिलोमतो छैन होइन।
हजुर हजुर,
उहाँहरू एक आपसमा अब खुट्टा तानातान गरिराखेको छ होइन। खुट्टा तानातान गरे यो यस्तो यस्तो भइरहेछ।
यो किन यस्तो भइरहेको छ, तपाईँले यो कसरी भन्नुभयो?
अब यो किन यस्तो भइरहेछ भन्दा यो सबै चाहिँ विदेशी हस्तक्षेप नै हो क्या होइन। एनजिओ आइएनजिओको हस्तक्षेप नै हो यो सबै, पहिलो कुरो भनेको चाहिँ त्यही भएर नै यो यस्तो भएको। र दोस्रो कुरो भनेको चाहिँ सुशीला कार्की पनि म त पहिल्यै भनेको अलिकति विवादित मान्छे नै हो एकमाथि। अर्को कुरो भने उहाँ त एकदम 70 क्रस भइसकेको मान्छे होइन हो। उहाँ कुनै बेलाको चाहिँ उहाँ चाहिँ अब कानुन ऊ नै हो होइन, अधिवक्ता नै हो। तर विवाद त्यो ऊ अधिवक्ता हुँदा पनि ऊ विवादित भएन, ऊ विवादित नै भएको थियो क्या त्यतिखेर पनि। र अहिले पछिल्लो समयमा उहाँलाई राख्नु भनेको पनि अब हेर्नुहोस्, त्यस्तो बुढी मान्छेलाई उहाँलाई समाउँदाखेरि हिँड्दाखेरि समातेर हिँड्नुपर्छ, बसेको ठाउँमा उठाउनुपर्छ, सुतेको ठाउँमा उठाउनुपर्छ।
मतलब युवा पुस्ताको उठाउनुपर्छ हो यो।
त्यस्तो मान्छेलाई चाहिँ किन त अगाडि सार्यो जेनजीहरूले, किन अगाडि सार्यो त्यस्तो मान्छेलाई?
प्रमुख कुरो भनेको चाहिँ प्रमुख कुरो होइन,
यो उसैलाई बनाउनुको कारण चाहिँ के यहाँको भनाइअनुसार देशी विदेशी शक्तिद्वारा है?
एकदम एकदम विदेशी शक्ति, भारतको शक्ति, भारतको चलखेल होइन।
अनि
त्यति मात्रै नभएर पनि उहाँ चाहिँ एउटा सुशीला कार्की भनेपछि एउटा आर्य समुदायको भएर पनि हो क्या होइन।
यति निस्वार्थ रूपमा चाहिँ जुन जेनजीले उठाएको मागहरू थियो, के जेनजीले चाहिँ नि तपाईँको स्वार्थगत रूपमा सुशीला कार्कीले ल्याएको भन्ने अथवा देशी विदेशी शक्ति आफ्नो स्वार्थमा निहित भएर ल्याएको भन्ने?
यो जेनजीले होइन, जेनजीले होइन, देशी विदेशी शक्तिहरूले नै हो, एनजिओहरूले, आइएनजिओले शक्तिहरूले नै सुशीला कार्कीलाई राखेको हो, सुशीला कार्कीलाई राखेको।
यहाँले एनजिओ आइएनजिओलाई
त्यही भएर सुशीला कार्कीलाई अहिले उसले कुनै पनि काम गर्नु सक्दैन। हेर्नुहोस्, कुनै पनि भ्रष्टाचारीलाई पक्रिनु पनि सक्दैन, कुनै पनि तस्करीलाई पक्रिनु पनि सक्दैन।
नै उहाँ त प्रधानमन्त्री हो, कसरी चाहिँ उहाँले सक्दैन?
उहाँले
भोलि आदेश गर्नुभयो भने त पक्कै पक्रिन सक्छ।
होइन,
हिजै कुरो चलिसकेको थियो राष्ट्रमा चाहिँ नि।
कुरो त चलेको त नि, कुरो त अगाडिदेखि चलेको होइन, खोइ त पक्रिनु सकेको छैन। बिचरा एउटा भिजाले पानीले भिजेको मुसा, त्यो पानीले भिजेको मुसा जस्तो मान्छेलाई समाएको छ है। हिजो भर्खर एउटा के मोहरा, कृष्णबहादुर महरालाई त्यो व्यक्तिलाई समाएको छ।
हजुर।
त्यो व्यक्तिलाई समाउनु पर्ने अहिलेको परिस्थितिमा, यो जेनजी आन्दोलन पछिको परिस्थितिमा त्यो मान्छेलाई समाउनु पर्ने कुनै कारण पनि छैन, कुनै केही एउटा ऊ पनि छैन। समाउनु पर्ने व्यक्ति भनेको प्रचण्डे, सेरे, केपी, त्यस्तो त्यस्तो व्यक्ति, त्यो लगायत ती भित्रका मन्त्रीहरू, मन्त्री परिषदका जति पनि अरू छन् तिनीहरूलाई समाउनु पर्ने, तिनीहरूलाई समाउनु पर्छ। खोइ त त्यो कृष्णबहादुर महरा समातेर चाहिँ के साबित गर्नु खोजेको त सुशीला कार्कीले?
मतलब कृष्णबहादुर महरालाई पक्रिएको सन्दर्भमा चाहिँ उहाँको कुनै कर्तुत दोषहरू छैन भन्नु खोज्नु लाग्नुभएको होइन?
होइन, उहाँ दोषी व्यक्ति नै हो, दोषी नै ठहर भएर उहाँ जेल सजाय भोगिसकेको मान्छे हो। तर अहिले मैले भन्दैछु जेनजी आन्दोलन पछाडि त उहाँलाई समाउनु पर्ने एउटा पानीले भिजेको मुसा जस्तो व्यक्तिलाई समाउनु भने त केही उ नै छैन नि त, उपलब्धि नै छैन नि त।
मतलब उपलब्धि त त्यस्तो
के साबित चाहिँ गर्नु खोजेको त सुशीला कार्कीले?
होइन, त्यो भित्र पनि धेरै एभिडेन्सहरू लुकेको छ कि भन्ने कुरा।
के एभिडेन्स लुकेको छ त्यो भित्र? मेन मेन मान्छेहरूलाई समाउँदा भइहाल्यो त। ओलीलाई समाउनु पर्यो, प्रचण्डलाई समाउनु पर्यो, देवालाई समाउनु पर्यो, त्यो भित्रका यो अब कति छ मन्त्री परिषदका अरू तिनीहरूलाई समाउनु पर्यो नि त।
नै कानुनले हेर्दाखेरि चाहिँ के हुन सक्छ भने तपाईँको चाहिँ नि त्यो हाम्रो कृष्णबहादुर महराज्यूलाई जो पक्राइ भयो त्यो भित्रको एभिडेन्सहरू धेरै कुरो लुकेको कारणले पनि उहाँलाई पक्रेको हुनसक्छ।
होइन बाबा, अहिले
त्योबाट अरू कुराहरू थाहा पाउन सकिन्छ भन्ने कुरो पनि त हुनसक्छ।
होइन यस्तो हो, यहाँ सुन्नुहोस्, कृष्णबहादुर महरा मात्रै त त्यस्तो व्यक्ति छैन नि त।
यहाँले चाहिँ कुरो गरिराख्दाखेरि
म कृष्णबहादुर महराको समर्थन पनि होइन। मैले भन्नु खोजेको चाहिँ समातेर चाहिँ के साबित गर्नु खोजेको भन्नु खोजेको मात्रै हो कि समाउनु पर्ने व्यक्तिहरू नसमातेर माछा समाउनु पर्ने तर भ्यागुता समातेर चाहिँ के साबित गर्नु खोजेको भन्नु खोजेको मात्रै हो मैले।
पालो आउला चरण वाइज। ए वास्तविक हजुर हजुर वास्तविक भनेपछि त्यो एउटा चाहिँ जुन महत्त्व नभएको अथवा त्यस्तो उपलब्धि नभएको व्यक्तिलाई चाहिँ अहिले पक्रिएको छ भन्ने र त्यो पक्रिएको कदम चाहिँ जो सुशीला कार्कीहरूको प्रधानमन्त्रीत्वमा चलेको यो राष्ट्र यति बेलाको होइन, यसले चाहिँ पक्रिनु जो के अरे त्यो तपाईँको चाहिँ नि कृष्णबहादुर महरालाई पक्रिनु त्यस्तो हितकारी यहाँले देख्नु भएन।
अब मेरो चाहिँ धारणा हो, हितमा छैन, छैन, एकदम हितकारी चाहिँ छैन। हजुर,
ठिकै छ। जे होस् कदम वाइज तपाईँको चाहिँ नि चरण वाइज उनीहरूले चाहिँ स्टेप स्टेपमा चाहिँ पक्रिँदै लाने भन्ने कुरोहरू पनि त होला नि।
त्यो चाहिँ खै माछा माछा भ्यागुता मात्रै होला जस्तो छ।
ठिक छ। भनेपछि अहिले तपाईँको मन्त्री परिषद अथवा चाहिँ नि यो के अरे प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ अझै पनि धेरैलाई चाहिँ नियुक्ति गर्ने कुरोहरू पनि आइरहेको छ। त्यसमा तपाईँको एकजना तिब्बतीयन नागरिक भन्ने कुराहरू चाहिँ सञ्जाल मार्फतबाट धेरै विवादमा पनि आइरहेको छ। उहाँ हुनुहुन्छ टासी लान्जोम भन्ने, जो टासी लान्जोमज्यू चाहिँ अहिले मन्त्रीको शपथ खानका लागि आज वा भोलि कहिलेतिर चाहिँ उहाँको त्यो एउटा तयारी भइरहेको छ।
हजुर हजुर
यस सन्दर्भमा चाहिँ उहाँ विवादित जो टासी लान्जोम हुनुहुन्छ
हजुर,
उहाँको विषयमा चाहिँ अथवा त्यस भित्रको त्यो लान्जोमजीको चाहिँ तपाईँको विवादित विषयलाई चाहिँ यहाँले कसरी चाहिँ हेरिराख्नु भएको छ?
यस्तो छ, यो चाहिँ एकदम राम्रो प्रश्न सोध्नुभयो। अहिलेको परिस्थितिमा यो चाहिँ एकदम बहसको विषयको कुरो हो यो भनेको है।
हजुर।
यसलाई चाहिँ यस्तो छ, अब यसमा चाहिँ तपाईँको राजावादीहरूले एकदम खेदो खनिराखेको छ होइन।
राजावादी लान्जोमसँग के सरोकार राख्छ?
ज्ञानेन्द्र शाही जस्तो एउटा फटा मान्छे, एउटा दलाली, एउटा चाहिँ भारतको दलाली, एउटा र सिआइएको एजेन्टले चाहिँ उहाँ टासीजीलाई चाहिँ एउटा शरणार्थी भन्ने पनि आरोप पनि लगाएको छ है।
हजुर हजुर हजुर। के उहाँले लगाएको के अनुहारको आधारले त्यसरी लगाएको हो?
अनि यस्तो छ, यो चाहिँ यस्तो छ, अब यो देशमा नि अब हामी के गर्छौँ अथवा हामी कुनै ठुलो पदमा जानु खोज्यौँ भने हामीलाई चाहिँ नाक थेप्चे आँखा चिम्से भयो कि हामीलाई चाहिँ तिब्बती भनेर चाहिँ आरोप लाग्ने।
हजुर
अब मधेसीहरू चाहिँ त्यस्तै ठाउँमा पुग्नु खोज्यो भने भारतीय बिहारी भनेर आरोप लाग्ने होइन।
हजुर
त्यसो भए यो देशको नागरिक चाहिँ के हो त? आर्यहरू मात्रै हो त? बाहुनहरू मात्रै हो त?
हजुर।
नाक थेप्चेहरू तिब्बती, मधेसीहरू बिहारी भनेपछि यो देशको नागरिक चाहिँ के हो त?
यो देशको वास्तविक नागरिक चाहिँ
उनीहरू मात्रै मन्त्री हुँदा कसैले केही नभने, उनीहरू मात्रै ठुलो पदमा जाँदा कसैले केही भन्नु नपाउने, के हो त? यो खास कुरो चाहिँ के हो त?
नै
ज्ञानेन्द्र शाहीले भन्नु खोजेको चाहिँ के हो त? वास्तवमा ज्ञानेन्द्र शाहीले भन्नु खोजेको चाहिँ के हो त?
हजुर हजुर भयो।
ज्ञानेन्द्र शाही जस्तो फटा एउटा शिलाजित बेची हिँड्ने मान्छे, एउटा साथीको कट्टु चोरेर लाउने मान्छेलाई हाहा हुहु गरेर चाहिँ सांसद जितेर आएको मान्छेले चाहिँ एउटा यस्तो इमान्दारी मान्छे, एउटा टासीजी जस्तो एउटा चाहिँ एउटा बुद्धको चाहिँ ऊ प्रचार गरेर एउटा होइन हिँडेको मान्छेलाई चाहिँ यस्तो खालको आरोप लाउनु ज्ञानेन्द्र शाही जस्तो मान्छेले चाहिँ पटक्कै सुहाउँदैन होइन। ज्ञानेन्द्र शाही जस्तो मान्छेले चाहिँ तपाईँको टासीको ठाउँमा अरूकै एउटा आर्य समुदायको मान्छे भइदिएको भए, ब्राह्मण समुदायको मान्छे भएको भए यस्तो विवादहरू चाहिँ हुँदैन थियो के।
यही सत्य तथ्य कुरा यसरी
यो नाक थेप्चे आँखा चिम्से भएको कारणले नै चाहिँ टासीजीलाई तिब्बती भन्ने एउटा आरोप लगाए।
हजुर हजुर लगाए।
टासीको ठाउँमा कोही मधेसी भएको भए बिहारी भन्ने आरोप लाग्थ्यो होइन।
हजुर हजुर हजुर
यी त्यो चलखेल मात्रै भएको, एउटा नस्लकै आधारमा मात्रै यो भएको है। यो वास्तविकता केही छैन। टासीजी एउटा नेपालकै मान्छे हो होइन, नेपाली नै हो होइन।
हजुर हजुर हजुर। उनी सत्य तथ्य रूपमा नै प्योर नेपाली हुन् त उनी। उनको विवाद त त्यहीँनिरै रहिरहेको छ।
यहाँ सुन्नुहोस्, एकदम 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 प्योर, उहाँको प्योर नेपाली नै हो।
यसलाई तपाईँले कसरी प्रश्न गर्नुहुन्छ?
यहाँ सुन्नुहोस्, तपाईँको हेर्नु, तपाईँको तिब्बती नागरिक शरणार्थीहरू तपाईँको काठमाडौँमा अहिले पनि छ।
हजुर
यो राजा महाराजा पालादेखि नै जब चाइनाले चाहिँ तिब्बतलाई चाहिँ ऊ आफ्नो अधीनमा लिइसकेपछि त्यहाँबाट भागेका शरणार्थीहरू राजा महाराजाको पालामा राजाले शरणार्थीको रूपमा काठमाडौँको बौद्ध लगायत अरू विभिन्न ठाउँमा राखेको छन्।
हजुर हजुर हजुर
यो राजा र महाराजा तिब्बतीहरू छन्, छैनन्, शरणार्थी तिब्बतीहरू छन्।
हजुर हजुर हजुर।
तर टासी जी हुनुहुन्छ, उहाँ चाहिँ तिब्बती शरणार्थी होइन, यो देशको मूलवासी, मूल नारी, मूल नागरिक नै हुन्
नै हरेक पत्र पत्रिका समाचार हरेक कुरोदेखि लिएर चाहिँ टासी लान्जोमजीलाई चाहिँ
होइन। उहाँलाई विवाद चाहिँ भएको, उहाँ एउटा के संस्थामा काम गर्छ, संस्थामा काम गरिसकेपछि उहाँलाई यो विवाद चाहिँ भएको हो।
हजुर होइन, उहाँ त तपाईँको
काम त गरेर खानु पाइयो नि बाबा, केही न केहीमा काम त गर्नु पर्यो नि।
अहिले त्यो पनि तपाईँको कुरालाई हामी राइटै मान्छौँ, तर पनि के छ भन्दाखेरि हजुर खानु पर्यो।
ब्राह्मण बाहुनहरूले सखा बनाएको देशमा होइन, केही न केही त काम गरेर खानु पर्यो नि, केही रोजगार छैन।
त्यो त बाँच्नको लागि, भुँडी पाल्नको लागि, पेट पाल्न गर्नुपर्छ।
लाग्ने बित्तिकै चाहिँ त्यो अब
तर उनी त्यति मात्रै विवादित, पेट पाल्नको लागि मात्रै विवादित होइनन्। उहाँ भनेको चाहिँ एउटा अमेरिकाबाट चाहिँ साम्राज्यवादीबाट पनि अलिकति ट्रेनिङ पाएको मान्छे, त्यता पनि काम गर्ने भन्ने कुरो र तपाईँको तिब्बतको लागि काम गर्ने एउटा व्यक्तिको रूपमा चाहिँ अहिले रचयिताको नाममा चाहिँ उहाँ अगाडि आइराख्नु भएको छ भन्ने कुरोको समाचार आइरहेको छ।
होइन, यस्तो भनिसकेँ त मैले,
र तपाईँको इन्डियामा होइन, इन्डियाको विशेष गरी चाहिँ इन्डियाको रहरो अथवा इन्डियाले चाहे अनुसारको स्वार्थगत हिसाबमा उहाँले ल्याइएको भन्ने कुराहरू छ। तपाईँले यसलाई आरोप मात्रै लगाइरहेको जस्तो लागिरहेको छ।
होइन यस्तो छ, होइन यस्तो छ, अघि मैले भनेन, नाक थेप्चो भएको कारणले नै उहाँलाई आज विभिन्न आरोपहरू लागेको हो।
कारण
मधेसे भएको भए पनि उहाँ मधेसीलाई पनि विभिन्न आरोप लाग्थ्यो होइन।
कारण त्यति मात्रै हो, नाक थेप्चो हुनु त।
बाहुन भएको भए केही आरोप लाग्दैन थियो, ब्राह्मण समुदायको भए केही आरोप लाग्दैन थियो। किन भन्दाखेरि तपाईँको हेर्नुहोस्, राजा ल्याउँछु भन्नेहरू, हिन्दू राष्ट्र माग्छु भन्नेहरू सबै भारतबाट सञ्चालित व्यक्तिहरू होइन त, रको एजेन्टहरू, सिआईको एजेन्टहरू होइन त यिनीहरू।
हजुर हो।
हिन्दू राष्ट्र ल्याउँछौँ, राजा ल्याउँछौँ भन्नेहरू सबै यिनीहरू भारतको एजेन्टहरू होइन त। खोइ त तिनीहरूको त यस्तो ठुलो कुराहरू कहिले हुँदैन, यस्तो फाटाफुट्टा भएर पनि यस्तो ठुलो खालको विषय बहसको कुरो त हुँदैन त। तर सत्य तथ्य त उनीहरू सबै भारतको एजेन्टहरू होइन त।
हुँदैन। भारतको एजेन्ट केहीलाई भन्न सकिएला, तर सबै नपर्ला पनि।
होइन, धेरै जसो चाहिँ हो, जति पनि यी ठुला ओदामा बसेका मान्छेहरू छन् नि, ब्राह्मण समुदायको ओदामा बसेको जति पनि ठुला मान्छेहरू छन्, ती सबै चाहिँ भारतबाट परिचालित नै हुन्।
हजुर हजुर। म यहाँलाई फेरि लान्जमजीकै कुरामा जोड्न चाहन्छु। उहाँको बुबा चाहिँ तपाईँको तामाङ भनेर चाहिँ के अर्कै नाम छ र फेरि त्यो थर अर्कै छ होइन।
हजुर,
तर तपाईँको यतापट्टि उसको नागरिकतामा चाहिँ बाउको छोरीको नागरिकतामा चाहिँ तपाईँको लान्जम लेखिएको छ।
जहाँ चाहिँ उसको बाउकोमा चाहिँ होइन, टासी लान्जोमको बाउकोमा चाहिँ फेरि लान्जोम लेखिएको छैन। त्यस कारणले गर्दा पनि त्यो नागरिकतामा पनि कसरी यदि त्यो बाउकै छोरी हो भने बाउकै गोत्र अथवा थरको हुनुपर्थ्यो, तर उहाँको चाहिँ लान्जोम लेखिएको छ, उहाँ चाहिँ शेर्पा लेखिएको छ भनेपछि यसमा विवाद कसरी नहोला र?
होइन यस्तो छ यो, होइन यो यसमा त ठुलो कुरो छँदै छैन।
यो त
हेर्नुहोस्, यसमा ठुलो कुरो किन छैन भन्दाखेरि मेन कुरो चाहिँ तपाईँको यो नागरिकता जुन अहिले सामाजिक सञ्जालमा आइरहेछ नि, यो फेक नागरिकता पनि हुनसक्छ।
हजुर हजुर
फेक नागरिकता किन भन्दाखेरि यो चाहिँ ब्राह्मण समुदाय, आर्य समुदाय, हिन्दू समुदायले चाहिँ यसलाई फेक बनाएर होइन एउटा फेक नागरिकता हो।
हजुर
र अर्को कुरो नागरिकतामा बाउको जस्तै थर मिलेन किन भन्दाखेरि त्यो तपाईँको पछिल्लो समयमा नि, पछिल्लो समयमा हाम्रो पनि याक्थुम्बा लिम्बू समुदायहरू पनि केही समुदायहरूले आफ्नो व्यक्तिगत थरमा नागरिकता निकालेको छ क्या होइन।
हजुर हजुर हजुर
कसै कसैले अब सुब्बा भनेर पनि निकालेको छ, लिम्बू ननिकालेर सुब्बा भनेर निकालेको छ, कसैले आफ्नो व्यक्तिगत थरमा निकालेको छ।
हजुर हजुर
त्यो चाहिँ कसो भन्दाखेरि अलिकति त्यो कागजपत्र मिलाएर होइन, कागजपत्र मिलाएर आफ्नो स्व इच्छाले म मेरो थर राख्छु है, अब मैले लिम्बू हटाएर मेरो नाम बिकिन, मेरो नागरिकताको नाममा मैले लिम्बू हटाएर म कामबाङ पनि राख्न सक्छु के, बुझ्नु भएन? त्यसमा अलिकति प्रक्रिया पुऱ्याएर त्यो हुनसक्छ।
हजुर
यो ठुलो कुरो छँदै छैन के।
होइन, अब यो कुरो चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि तपाईँको बुवा चाहिँ लिम्बू कामबाङ होइन, अनि तपाईँ चाहिँ त्यहाँनिर चाहिँ तपाईँ लिम्बू हटाएर कामबाङ मात्रै लेखिदिनु भयो भने तर त्यो अलिकति विवादास्पद नै हो नि त, कानुनी प्रक्रियाबाट त अलिकति बाहिर गयो नि।
हजुर, म कामबाङ मात्रै लेख्न सक्छु होइन। यस्तो कानुन प्रक्रिया हो बाबा। लिम्बू भने पनि
वंशको आधारमा चाहिँ तपाईँको यो देशमा चाहिँ नागरिकता लिने गरिन्छ।
यस्तो, लिम्बू भने पनि कामबाङ भने पनि म याक्थुम्बा हो, लिम्बू हो, तर मैले मेरो थरसँग पनि त राख्नु सकेँ नि त बाबा।
हजुर
थरसँग राख्न सकिनँ मैले,
हजुर, भनेपछि तपाईँको लिम्बू हराइदिए पनि भयो, हराइदिए पनि भयो, तर तपाईँको थर कामबाङ तपाईँले चाहनुभयो।
लिम्बू हराइदिए पनि भयो। यो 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 उपनाम दिएको लिम्बू भनेको उपनाम हो होइन।
हजुर, भनेपछि
यो चाहिँ हराइदिँदा पनि केही फरक यसमा डर आपत्ति भएन। म कामबाङ हराउनु भएन, हामी याक्थुम्बा समुदाय हो, यो चाहिँ हराउनु भएन।
भोलि होइन, भोलि तपाईँले तपाईँकै परिचय लान्जोमजीको विषयमा परिचय दिइराख्दाखेरि तपाईँको लिम्बूहरूले तपाईँलाई नै के अरे चाहिँ भाला तेर्साउने अथवा चाहिँ तपाईँप्रति नै यो प्रश्न तेर्साउने कुरो हुनसक्छ।
होइन, यस्तो छ, मैले भनिसकेँ त लिम्बू याक्थुम्बा समुदायको बुद्धिजीवी जति विद्वानहरूले कुरा बहस गरेर हामीले जाने अनुसार चाहिँ के यो लिम्बू भन्ने चाहिँ हामीले एउटा पद धारणा जस्तै के सुब्बा पद धारणा गरे जस्तै लिम्बू पनि हामीले आर्य समुदायले दिएको एउटा ऊ मात्रै हो क्या।
हजुर,
हामी वास्तवमा याक्थुम्बा हो क्या,
भनेपछि अरूले भिडाइदिएको नाम हो त लिम्बू?
हामी याक्थुम्बा हो क्या। यसमा केही आपत्ति र कसैले भालासाला हान्ने भए कुरो पनि छैन।
हजुर,
कोही बहस गर्न आउँछ भने हामी बहस गर्न पनि तयार छौँ।
हुन्छ बिकिन सर, हामी अलिक ट्र्याकभन्दा बाहिर पनि गइरहेको छौँ।
हजुर
लगभग लगभग अहिले टासी लान्जमको कुरालाई र यहाँ अरू हाम्रो समसामयिक विषयको कुराहरूलाई छोड्दै विशेष गरी अहिले तपाईँको चाहिँ नि यो बलियाङ पर्व भन्छ अथवा चाहिँ नि दीपावली होइन, दीपावली पश्चात चाहिँ तपाईँको यो राष्ट्रमा नेपालमा होइन फेरि हाम्रो पूर्वबाट चाहिँ चम्किरहेका एकजना के अरे दुर्गा प्रसाई होइन, अभियन्ता दुर्गा प्रसाई भनिन्छ।
हजुर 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 हजुर
अब उहाँ दुर्गा प्रसाई हजुर फटा मान्छे भन्दै हुनुहुन्छ, तपाईँको परिचयमा उहाँ फटा होला।
हजुर, त्यो फटा मान्छे
दुर्गा प्रसाईजीले चाहिँ दीपावली पश्चात चाहिँ तपाईँको यो राष्ट्रमा चाहिँ एकदमै भयङ्कर रूपमा चाहिँ उहाँले हिन्दू राष्ट्रको माग गर्ने भन्ने अभियानको चाहिँ उहाँले अभिव्यक्तिहरू अहिले दिइरहेको छ र यो सञ्जालमा देखिराखिएको छ।
मेडिकल माफिया पनि हो।
यो उहाँले दिँदै गरेको अभिव्यक्ति अनुसार भोलि उनले त्यो माग राख्दै आन्दोलनहरू पनि छेड्न सक्ला, छेड्छ होला।
हजुर हजुर
यो हिन्दू राष्ट्रको माग यति बेलाको तपाईँको लोकतान्त्रिक यो गणतान्त्रिक नेपाल यो मुलुकमा उनले राखेको एउटा चाहिँ एकात्मक जुन धर्म छ हिन्दू राष्ट्रवाद होइन, त्यो चाहिँ तपाईँको नजरबाट तपाईँको हेराइबाट चाहिँ कतिको तपाईँले चाहिँ यो राष्ट्रमा अहिलेको यो किसिमको माग उठाउन चाहिँ तपाईँको मिल्दोजुल्दो छ अथवा यो कतिको सम्भवकारी देख्नुहुन्छ यहाँले?
हजुर हजुर, यस्तो छ। अब यो देश भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक होइन,
हजुर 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 हजुर, बहुभाषिक
बहुभाषिक भएको देश हो।
हजुर
यहाँनिर यो देश कसैको बाउको पेवा होइन, होइन।
होइन, हजुर
म यो राख्छु, म त्यो राख्छु, कसैको बाउको पेवा होइन, बुझ्नुभयो नि, पहिलो कुरो।
हजुर हजुर हजुर
र दोस्रो कुरो भनेको दुर्गा प्रसाई जस्तो एउटा कुलङ्गार मान्छे, कुलङ्गार व्यक्ति, दुर्गा प्रसाई जस्तो अवसरवादी मान्छे, उहाँकै सहकर्मीले अस्ति भर्खर एउटा भिडियो दिइराख्नु भएको थियो, उहाँ जस्तो तानाशाही व्यक्ति होइन, तानाशाही व्यक्तिको पछि तानाशाहीको एउटा कुरा, एउटा भारतको
हजुर हजुर
पुच्छर, मोदीको पुच्छर, तपाईँको चाहिँ उत्तर प्रदेशको चाहिँ एउटा इसारामा चल्ने एउटा कुपुत्र, नेपालको एउटा कुपुत्र दुर्गा प्रसाई जस्तो व्यक्ति होइन, उहाँले चाहिँ आफ्नो अवसर प्राप्ति गर्नको लागि उहाँले कहिले माओवादी बनेर हिँडे, कहिले एमाले बनेर हिँडे,
हजुर।
कहिले राजावादी बनेर हिँडे, केही उपलब्धि नभएपछि
हजुर।
अब आएर अन्तमा फेरि आएर अब एउटा हिन्दू राष्ट्रको राष्ट्र बनाउने भन्ने एउटा बृहत आन्दोलन गर्ने भन्ने कुरो छ।
हजुर।
यस्तो यो कुपुत्रको कुरा सुन्नु, यो कुपुत्रको पछि लाग्नु, यो कुपुत्रको कुरामा चाहिँ नेपाली जानु, जो कोही नेपाली होस्, चाहे आर्य समुदायको होस् चाहे हाम्रो समुदायको मान्छे होस्, त्यसको पछि लाग्नु भनेको चाहिँ कुकुरको काम पनि नहुनु, फुर्सद पनि नहुनु जस्तै हो।
भनेपछि एकदम अनुपयुक्त, उसको पछाडि हिँड्नु चाहिँ धेरै अनुपयुक्त कुरो हो।
दुर्गा प्रसाई भनेको पटक पटक नेपाललाई चाहिँ भारतको एउटा अंश बनाउनु पर्छ, नेपाललाई एउटा चाहिँ भारतमा विलय गर्नुपर्छ भन्दै अभिव्यक्ति राष्ट्रिय मिडियातिर, राष्ट्रिय तिर चाहिँ यस्तो खालको अभिव्यक्ति दिँदै हिँड्ने मान्छेको पछि लाग्नु कतिसम्मको ऊ होला त?
हजुर। हजुर। नै उहाँले त्यस्तो खुलेआम उहाँले त्यस्तो किसिमको यो राष्ट्रलाई चाहिँ नेपाललाई चाहिँ भारतमा
नेपाललाई चाहिँ भारतको एउटा अङ्ग बनाउनुपर्छ अर्थात् भारतमा बिलाउनु गर्नुपर्छ, नेपाली जनता सुखी हुन्छ, सस्तोमा दाल चामल खानु पाउँछ भन्ने कुराहरू चाहिँ अभिव्यक्ति दिएर हिँड्ने मान्छेले चाहिँ त्यसको पछि लाग्नु भनेको कतिको उयो फलदायक हुन्छ र?
हजुर।
र दुर्गा प्रसाईले चाहेको सपना, दुर्गा प्रसाईले देखेको उसको व्यक्तिगत त्यो मनभित्रको होइन क्या, त्यो भनेको मनभित्रबाट उसले त्यो गर्न आँटेको, उसलाई चाहिँ अरू एकदम यो चाहिँ सबैलाई थाहा भएको कुरा हो।
हो, हजुर। भनेपछि दुर्गा प्रसाई पनि अरूद्वारा प्रेरित छ।
दुर्गा प्रसाई भनेको अस्ति पनि तपाईँको यहाँ देशमा त्यत्रो बवन्डर मचाएर चाहिँ भारतमा शरण लिनु गएको होइन त?
हजुर। त्यो
जेमा यहाँ यत्रो हत्या गरेर आगजानी गरेर चाहिँ यहाँ तपाईँको भारतमा शरण लिनु गएर पछाडि पक्रो आत्मसमर्पण गरेको होइन त? अनि त्यस्तो व्यक्तिको पछि लाग्ने, त्यस्तो व्यक्तिले हुहा गर्दाखेरि नै यो देशमा हिन्दू राष्ट्र आउने, यो देशमा राजा आउने भएको भए त तपाईँको यो देश अहिले के भइसक्थ्यो, कहाँ पुग्थ्यो?
उहाँको आन्दोलनले फरक पार्दैन?
त्यसो हुनाले दुर्गा प्रसाईले त्यो राखेको आन्दोलन, त्यो जतिसुकै आन्दोलन, त्यो अब अलिकति अस्ति जेनजी आन्दोलनबाट बचे कुचेको जति पनि सम्पदाहरू छ त्यसलाई तहस नहस गराउने, त्यसलाई आगो लगाउने, त्यसलाई भत्काउने, त्यसलाई तोडफोड गर्ने मात्रै उहाँको एउटा भारतले चाहिँ त्यो तरिकाको सिकाएर चाहिँ त्यो तरिकाको सन्देश दिएर चाहिँ जे उब्रेको छ है त्यो पनि अब तहस नहस बना, खरानी बनाए भनेर चाहिँ उहाँलाई एउटा मोटो रकम दिएर चाहिँ परिचालित मात्रै गरेको हो।
हजुर हजुर।
हुने केही पनि होइन, वास्तवमा त्यो हुँदै पनि होइन।
हजुर
धेरै आर्य समुदायमा पनि त्यो हिन्दू राष्ट्र चाहँदैनन्।
हजुर हजुर
त्यो चाहिँ एउटा असम्भव, एउटा झुटो, एउटा त्यो एउटा यो भारतीय एउटा कुत्ताको, भारतीय कुकुरले एउटा भुकेको मात्रै हो, हुनेवाला केही छैन।
हजुर हजुर
दुर्गा प्रसाईले सोचेको केही पनि हुँदैन,
हजुर। भनेपछि त यहाँले भन्दै गर्नुभएको छ कि दुर्गा प्रसाई चाहिँ पूर्ण रूपमा आफ्नो राष्ट्रवादी छैनन् र तपाईँको चाहिँ नि यो
छैन छैन छैन। कहिले चाहिँ दुबईको राजकुमार भन्ने, कहिले सुनको छडी भन्ने, कहिले के भन्ने, त्यस्तो व्यक्ति, त्यस्तो पागल, त्यस्तो कुकुरको पछि लाग्ने हो नेपाली जनता?
हजुर
त्यो पटक्कै होइन यो।
यो तपाईँले भन्दै गर्दा के उनीलाई तपाईँको भनाइ अनुसारले चाहिँ अरूले चित्रित गर्दा अथवा अरूले बुझ्दा चाहिँ के उनी देशद्रोही नै हुन् त? उनी देशद्रोहीसँग
एकदम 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 यो चाहिँ नेपालको लागि उग्रवादी आतङ्ककारी नै हो दुर्गा प्रसाई भनेको चाहिँ।
तपाईँको साँठगाँठ गरे, तर उहाँको भनाइ
भारतबाट परिचालित, भारतको एउटा ऊ भयो कुकुर, यहाँ नेपालमा 20 फिट नै नेपाली मिलेर बसेको समाजलाई चाहिँ एउटा तपाईँको चाहिँ हुल्लुङ्गा एउटा जातीय द्वन्द्व, एउटा धार्मिक द्वन्द्व गराउनलाई चाहिँ भारतबाट परिचालित एउटा नेपालमा चाहिँ तहस नहस बनाउनलाई एउटा आएको एउटा कुकुर मात्रै हो।
हजुर भड्काउनु हजुर
आतङ्ककारी हो दुर्गा प्रसाई भनेको, नेपाल र नेपालीको लागि आतङ्ककारी हो बस।
आतङ्ककारी। भोलि तपाईँलाई यो प्रश्न तेर्सिँदै तपाईँलाई चाहिँ नि दुर्गा प्रसाईले फेरि पुनः यसरी भन्दै गर्दाखेरि तपाईँप्रति औँला उठाउनु भयो भने के तपाईँ प्रमाण प्रस्तुत गर्न सक्नुहुन्छ?
अरे प्रमाण त कति छ कति छ त यार। दुर्गा प्रसाईले पटक पटक नेपाललाई भारतमा गाभ्नुपर्छ, अङ्ग बनाउनुपर्छ, त्यो के हो? त्यो प्रमाणै प्रमाण सामाजिक सञ्जालभरि छ, ठुला ठुला मिडियामा दिएको छन् उनले, यो अभिव्यक्ति दिएको छन्, त्यो प्रमाण नभएर के हुन्छ त?
हजुर।
आतङ्ककारी हो दुर्गा प्रसाई नेपाल र नेपालीको लागि।
होइन, अहिले त तपाईँको एआईबाट चाहिँ दुनियाँ किसिमको भिडियो क्लिप्सहरू पनि निकाल्न सकिन्छ त्यसलाई भोलि गएर चाहिँ एआईद्वारा भन्ने खालको कुरोहरू प्रमाणित भयो भने तपाईँ आफू जेल जान सक्नुहुन्छ भोलि।
होइन होइन, एआईबाट होइन, एआईबाट त्यो भिडियो हामीसँग उहाँले दिनुभएको इन्टरभ्यू दिनुभएको मिडियाहरूको भिडियोहरू हामीले सबै सर्लक्कै सर्लक्कै राखेको छौँ क्या।
तपाईँ त्यस्तो हुँदै गर्दाखेरि कि तपाईँ आफ्नो बलिदान दिन सक्नुहुन्छ उहाँको त्यस विषयमा होइन रहेछ भने?
बुझ्नु भएन? एउटा नेपालको सार्वभौम होइन, नेपालको इमान इज्जत, गोर्खालीको इज्जत, सगरमाथाको इज्जत, नेपालीको मान सम्मान देश विश्वमा फैलेको इज्जत एउटा उहाँले भारतमा दाल चामल सस्तोमा पाउँछ भनेर दाल चामलमै बेच्नु आँटेको मात्रै हो।
हजुर।
एउटा आतङ्ककारी हो, दाल चामलमै नेपाल र नेपालको स्वाभिमान बेच्न आँटेको आतङ्ककारी मात्रै हो दुर्गा प्रसाई,
नै अब तपाईँको चाहिँ नि दुर्गा प्रसाई अथवा त्यस्तै अरू धेरै प्रसाई ओलीहरू चाहिँ तपाईँको गोर्खालीसँग सरोकार राख्दैन भन्ने कुराहरू पनि हामी बेला बेला सुन्छौँ।
अरू केही होइन। होइन हो त्यो हो कि मैले भन्नु खोजेको चाहिँ हाम्रो होइन, हाम्रो इज्जत नेपाल, नेपाली गोर्खाली सगरमाथाको इज्जत चाहिँ भारतको दाल चामल सस्तो पाउँछ भनेर चाहिँ भारतमै उहाँ बेचिदिउँ इमान, हाम्रो इमान भारत के त भारत नेपाललाई भारतमा गाभिदिउँ, भारतको अङ्ग बनाऊँ भनेको त्यही त हो नि।
वास्तवमा गोर्खालीको वीरतासँग उनीहरूको सरोकार छैन भन्ने कुराहरू। हजुर हजुर। उहाँको हजुर
सस्तो दाल चामल पाउँछ र उसो नेपाल बेचिदिउँ रे, अब भयो त उतै भारतमा विलय गरिदिउँ रे।
उनलाई दाल चामल सस्तो देखेरै यो देशको स्वाभिमानलाई।
नेपाल र नेपालीले कम्तीमा भात खानु पाउँछ रे, सस्तो चामलमा भात खानु पाउँछ, सस्तो चामल सस्तोमा चाहिँ साधनहरू कुदाउनु पाउँछ, त्यही भएर भारतमा विलय गरिदिउँ भनेर भारतबाट परिचालित एउटा डगी मात्रै हो कि दुर्गा प्रसाई, बुझ्नुभयो नि?
हजुर हजुर। ठिक छ, यहाँले त्यस विषयमा पनि आफ्नो विषयवस्तुलाई चाहिँ नि अगाडि ल्याउनु भयो, धन्यवाद। र यो कुरोको सत्य तथ्य फेरि अझै राष्ट्रका होइन ऐनहरूले विधानहरूले फेरि यसलाई चाहिँ नि अझै राम्ररी हेर्ला, विज्ञहरूले पनि हेर्ला।
यो चाहिँ सत्य हो। हजुर
भदै विशेष गरी चाहिँ मैले फेरि तपाईँलाई यो टपिक सोध्दै अहिले राजावादीको कुराहरू गरिराख्नु भएको थियो यहाँले।
हजुर
यो नेपालमा चाहिँ नि लगभग लगभग अगाडि नै मरिसकेको राजा होइन र राजावादीहरू यति बेला तपाईँको जेनजीको उपलब्धि, आन्दोलन पश्चातको उपलब्धिमा चाहिँ राजा मरिसकेको राजा र राजावादीहरू चाहिँ अहिले धेरै नै सलबलाइरहेको देखिन्छ।
हजुर हजुर,
तपाईँको यो सलबलाइरहँदाखेरि उनीहरूको यो जुन चहल पहलहरू बढिरहेको छ, यो बढिरहेको चहल पहलतालाई चाहिँ तपाईँले कसरी बुझिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ, यसको रहस्य के छ?
यस्तो छ। अब यो राजावादी अहिले चहल पहल गर्नु होइन, चलपलाउनु भनेको यो मुख्य कारण नै हिन्दू राष्ट्र भन्ने कुरा निकै यो सबै यो चाहिँ तपाईँको मोदी प्रधानमन्त्री भयो नि इन्डियामा मोदी प्रधानमन्त्री भएको धेरैलाई सन्तुष्ट पनि छैन, स्वयं भारतमै सन्तुष्ट छैन होइन,
हजुर हजुर हजुर। इन्डियामा मोदी प्रधानमन्त्री भएको।
स्वयं भारतलाई पनि भारतीय नागरिकहरूलाई पनि सन्तुष्ट छैन।
हजुर हजुर
सन्तुष्ट भएपछि त्यो असन्तुष्ट, त्यो उसको जब उसले आफ्नो जनतालाई सन्तुष्ट पार्न सकेन र उसको मनमा असन्तुष्ट भएपछि त्यो असन्तुष्ट चाहिँ उसले नेपालमा पोखिरहेको छ क्या होइन, नेपालमा पोखिरहेको छ।
हजुर
नेपालमा चाहिँ तपाईँको यो भनौँ न एक प्रकारको मल जल, एक प्रकारको स्रोतहरू साधनहरू सबै नेपालमा खनाइरहेको छ क्या होइन। त्यसो हुनाले तपाईँको यो राजावादी आन्दोलन छ नि, यो राजा भनेको चाहिँ म चाहिँ पटक्कै
हजुर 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 हजुर।
राजावादी भनेपछि म चाहिँ एकदम किक आउट गर्ने मान्छे है।
ठिक छ, यहाँले हजुर
कुनै अनि त्यसो हेर्नुहोस्, 250 वर्ष यो पटक पटक मैले भन्दै आएको, 250 वर्ष शासन गर्दा पनि जनतालाई दुःख शास्ति होइन, जनतालाई चाहिँ एकदम चरम गरिबीमा पुर्याउनु सिवाय 250 वर्षमा उहाँ राजाहरूले आफ्नो बस्ने गुण वासस्थान पनि नबनाएको तत्त्वहरू तिनीहरू जन्तुहरू,
हजुर हजुर हजुर। ए यहाँले त्यो भनिराख्नु भएको छ, तर समाचारमा आइरहेको छ राजा हुँदाखेरि नै देशको स्वाभिमान चाहिँ अझै माथि थियो होइन, त्यसै वीरेन्द्र त्रिभुवन भन्ने कुराहरू तपाईँको चाहिँ बेला बेला चाहिँ सञ्जाल मार्फत देखाउँछ, राजाको चाहिँ निकै ठुलो एउटा स्वाभिमान भएको।
त्यो जन्तुहरू त्यस के स्वाभिमान थियो हौ? छैन हौ, त्यो हुँदैन। त्यो भनेको राजावादीहरूले एउटा एक प्रकारको चाहिँ भ्रम पैदा मात्रै गरेको कि राजा हुँदा स्वाभिमान थियो भने एउटा राजावादीहरूले एउटा भ्रम मात्रै पैदा गरेको।
हजुर
राजावादीको बेला जस्तो चरम भ्रष्टाचार, राजावादीको बेला जस्तो चरम गरिबी, राजावादी राजा राजतन्त्र राजा बेला राजा भएको बेला जस्तो नेपालमा चाहिँ एकदम अशिक्षित, अशिक्षा, स्वास्थ्यको कमी, शिक्षाको कमी, गरिबी, त्यस्तै चरम गरिबी, सबैको गरिबी राजाको बेलामा होइन त।
हजुर हजुर
अनि त्यसो हुनाले त्यो हेरी त एउटा मुना लोकतन्त्र गणतन्त्र देशमा एउटा कलिलो मुना जस्तो गणतन्त्रमा कति परिवर्तन भयो, शिक्षामा परिवर्तन हेर्नुहोस्, स्वास्थ्यमा परिवर्तन हेर्नुहोस्, यातायातमा परिवर्तन हेर्नुहोस्, तपाईँको पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्मको बिचमा भएको केही विकासको कुरा गतिविधि हेर्नुहोस्।
हजुर हजुर।
त्यो त तपाईँको यो मुना एउटा गणतन्त्र मुना भएको अवस्थामा यति भयो भने यो युवा वयस्क हुँदा कस्तो हुन्छ त?
अहिले विकासको कुरामा त अहिले
त्यसो हुनाले राजा यो देशमा सिद्धे छैन, फाप्दैन यो देशमा राजा, कुनै हालतमा राजा फाप्दैन।
हजुर हजुर
राजाको आन्दोलन, राजाको हो हल्ला गर्नु र जेनजीले पनि कहिले राजावादीको समर्थन गरेन, राजालाई ल्याउनु पर्छ भनेको पनि थिएन।
थिएन। हजुर हजुर
र त्यसो हुनाले राजा, राजतन्त्र, राजा यो देशमा कुनै हालतमा पनि एउटा चाहिँ तपाईँको फेरि पनि फर्केर आउँदैन, यो गइसकेको हो होइन, यसलाई यो आउनु मुस्किल छ।
हजुर हजुर हजुर।
त्यही पनि एउटा अब
र पनि उहाँहरूको चहल पहल चाहिँ राजा ल्याउनलाई धेरै नै अगाडि बढिरहेको।
राजाको जुठा खानेहरूले, राजाको हड्डी चुस्नु, राजाले फ्याँकेको त्यो हड्डी चुस्नेहरूले चाहिँ र राजाले यसो दान दक्षिणा दिएको होइन, झोलेहरू, कुण्डले मण्डलेहरू चाहिँ तपाईँको उहाँले चाहिँ उहाँहरू चाहिँ यस्तै अब के भन्छन्, यस्तै यस्तै हल्लाहरू फिजाएर हो हल्ला गरेर चाहिँ डाङडुङ गरेर हो हल्ला गरेर चाहिँ तपाईँको एउटा भ्रम मात्रै छरेको।
हजुर हजुर झोलेहरूले। हजुर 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 हजुर।
वास्तवमा त्यो हुने पनि केही पनि होइन, आउने पनि होइन।
राजा
दुर्गा प्रसादको हिन्दू राष्ट्र पनि आउने होइन, राजा कुण्डले मण्डलीहरूको राजा पनि आउने होइन। यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्, कन्फर्म हुनुहोस् मेरो विचारमा है।
यसलाई कसरी पनि बुझिराखिएको छ, कुन कुन कोणबाट पनि बुझिराखिएको छ भन्दाखेरि तपाईँको चाहिँ नि हिन्दू अथवा चाहिँ नि राजावादीहरूमा दुईमा एक चाहिँ यो देशमा हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। तर अब तपाईँले यो दुइटै कुरो हुँदैन भनिराख्नु भएको छ, यो चाहिँ कसरी हुँदैन?
यो राजस्थानी
हजुर
भैयाको तपाईँ कुरा गर्दै नगर्नु चाहिँ हुँदै हुँदैन।
हजुर
अर्को कुरो हिन्दू राष्ट्रको कुरा गर्नुभयो, यो मैले अघि भनिसकेँ त। यो चाहिँ तपाईँको के भन्छ, अघि भनिसकेँ, बहुल जाति, बहुल धार्मिक, बहु सांस्कृतिक, बहु धार्मिक, बहु भाषिक बस्ने देशमा त्यो जबरजस्ती लाद्नु त भएन नि बाबा।
बस्ने देशमा हजुर। होइन, हिजो हिन्दू रहँदा पनि त
जो जबरजस्ती लाद्दाखेरि यो सम्भव छ त? यहाँ त जातीय युद्ध, धार्मिक युद्ध हुन्छ।
होइन, तर यस्तो नि बिकिन सर, हिजो पनि तपाईँको चाहिँ नि राजा यो देशमा राजा रहँदा, हिन्दू नै रहँदा पनि अरू कुनै पनि भाषिक अरू कुनै पनि धर्महरूलाई त त्यस्तो साह्रो पेलेको त थिएन।
यस्तो थियो नि त त्यो बेला भनेको यस्तो, त्यो बेला हामीसँग शिक्षाको कमी थियो, शिक्षाको कमी थियो हामीसँग होइन, राजनीतिक चेतनाको कमी थियो, सांस्कृतिक चेतनाको कमी थियो।
हजुर हजुर हजुर
त्यो विभिन्न कमीहरूले गर्दाखेरि चाहिँ हामीले त्यो खालको विषयहरू, त्यो खालको अनुभवहरू चाहिँ भएन के। त्यो खालको अनुभवहरू किन भएन भन्दाखेरि त्यो खालको अनुभव हामीलाई हुनु पनि दिएन। त्यो खालको अनुभव हुनु नदिनुको कारण भनेको चाहिँ तपाईँको अब र मिडियादेखि लिएर किताब हामीले पढ्ने कक्षा 1 देखि लिएर किताबहरू लिएर तपाईँको चाहिँ विभिन्न अब गाउँठाउँमा हुने विभिन्न गतिविधिहरूदेखि लिएर होइन, त्यो खालको महसुस हामीलाई हुनै दिएन के होइन।
हजुर हजुर
किनभने हामीमा सबैको कमी थियो होइन।
हजुर
यो हाम्रो दिमागमा, यो हाम्रो ब्रेन चाहिँ वास गरिएको थियो कि त्यो खालको कमी भएको महसुस हामीलाई भँदै भएन।
हजुर
तर जब हामी शिक्षा, अहिले शिक्षाको हामीसँग ऊ हुँदै गयो, सामाजिक चेतना हुँदै गयो, सांस्कृतिक चेतना हुँदै गयो, विभिन्न गतिविधिहरू चाहिँ तपाईँको भाषिक चेतनाहरूदेखि लिएर धार्मिक चेतनाहरू हुँदै गएपछि त अब पनि यो खालको तपाईँको हिन्दू राष्ट्रिय कुरा भयो भने त यहाँ त जातीय युद्ध, धार्मिक युद्ध हुन्छ।
विकास
एउटा देश तहस नहस सखाप बनाउने जेनजी आन्दोलनले होइन के, सबैभन्दा देश तहस नहस सखाप बनाउने भनेको जातीय द्वन्द्व, धार्मिक द्वन्द्व हो के।
हजुर
त्यसो हुनाले यो सम्भवै छैन। यो त एउटा भारतबाट परिचालित, भारतले पैसाको खोलो बगाएको छ, त्यो भारतको भारूलाई चाहिँ एउटा तपाईँको चाहिँ भारूवादीहरूले प्रयोग मात्रै गरेको हो, पचाएको मात्रै हो, हुनेवाला हुने होइन, त्यो कदापि हुँदैन, सम्भवै छैन।
हजुर हजुर। कता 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 एउटा कुरो पनि के सुनिन्छ भने बिहारमा चाहिँ त्यहाँका हिन्दूवादी अथवा जनताहरूले अथवा चाहिँ युवाहरूले भन्ने गरेको छन् कि हामी चाहिँ नेपालै हुन चाहन्छौँ, नेपालमा चाहिँ मिसिन चाहन्छौँ। त्यहाँको युवाले अस्ति आन्दोलनमा पनि भनेको सुनिन्छ। र त्यहाँनिर इन्डियामा पनि तपाईँको बढीभन्दा बढी तपाईँको चाहिँ हिन्दूहरू होइन सक्रिय छन् र त्यही हिन्दूहरूले चाहिँ तपाईँको नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरो भनिरहँदाखेरि भित्री रूपमा के सुन्न सकिन्छ भने तपाईँको चाहिँ नि हिन्दू राष्ट्र यदि नेपाल चाहिँ हिन्दू राष्ट्र भइदियो भने भित्री रूपको कुरो चाहिँ के छ भने भोलि भारत पनि त नेपाललाई हिन्दू देखेर भारतका पनि त बहुसङ्ख्यक जनताहरू चाहिँ हिन्दूवादीहरू छन्, अनि भारत छोडेर चाहिँ भारत चाहिँ नेपाल हुन चाहन्छन् भनिसकेपछि त तपाईँको भोलि त्यो भारत चाहिँ यो हिन्दू धर्मको कारणले भारत चाहिँ नेपालमा गाभिएर चाहिँ त्यो अहिले देखिँदै गरेको भारतको भूगोल, भारतको जनसङ्ख्या, भारत सम्पूर्ण चाहिँ नेपालै भइदियो भने होइन, र होइदिन सक्ने भन्ने खालको कुरोहरू पनि आइरहेको छ कता कता, त्यो भित्री रूपमा सुन्न सकिन्छ।
यस्तो छ,
त्यसलाई विश्लेषण गर्दै गर्दाखेरि त तपाईँको यदि यो राष्ट्र चाहिँ हिन्दू राष्ट्र भइदियो भने पनि भोलि भारत चाहिँ हिन्दू राष्ट्र भइदिएको छ भनेर भारतको ज्यादातर मान्छेहरू चाहिँ नेपालमा गाभिन आइदियो भने त यो राष्ट्र, यो चाहिँ तपाईँको नेपाल र भारत मिसेर चाहिँ झन् ठुलो राष्ट्र हुन सक्छ नि त। त्यति बेला त त्यो भूगोलसम्म नेपाल हुन्छ नि त।
यस्तो होइन, त्यस्तो
त्यस कारण
खालको एउटा त्यो बकम फुस्रे तपाईँ जतिको मान्छे, तपाईँ जतिको व्यक्तिले यस्तो यो बकम फुस्रे यो पानीमा पादेको जस्तो कुरा चाहिँ नगर्नुहोस् है तपाईँ।
होइन, यो मैले भन्ने कुरो होइन, यो भित्री रूपमा चाहिँ आइरहेको कुरो हो।
यो पानीमा पादेको जस्तो कुरा चाहिँ नगर्नुहोस् तपाईँ। यहाँ सुन्नुहोस्, अघि मैले भनिसकेको थिएँ यो जति पनि चहल पहल भनेको मोदी आएदेखि मात्रै भएको होइन। मोदी आएदेखि भएर
होइन, नहुन सक्ला भन्ने त छैन होला नि त।
मोदीले कति तपाईँको शिवसेनाहरूदेखि लिएर हिन्दू सेनाहरू कति यहाँ परिचालित गरेको छ नेपालमा, त्यो परिचालित गरेर यहाँ कति हिन्दू मुस्लिमको द्वन्द्व गराइराखेको छ मोदीले।
हजुर,
त्यो सबै मोदीले गर्दा, मोदी आएर मोदीको गतिविधिहरू मात्रै हो होइन। अनि जहाँसम्मको तपाईँको त्यो नेपाल भारत चाहिँ नेपालमा गाभ्ने भन्ने कुरो छ नि, यो तपाईँ के यो चान्चुन, यो तपाईँले यो चान्चुने कुरा जस्तो लाग्छ तपाईँलाई?
होइन त्यो
यो हामी एउटा सानो देश, हामी एउटा सानो देश त नेपाल, भारतमा हामी गाभिनु मान्दैनौँ भने नेपाल जत्रो त्यत्रो, भारत जत्रो त्यत्रो ठुलो देश, विश्वको दोस्रो जनसङ्ख्या भएको देश, आकार भूगोलमा पनि विश्वको दोस्रो, शक्तिमा पनि त्यति नै शक्ति, त्यतिकै अरबपति खरबपति भएको देश नेपालमा गाभिएर चाहिँ नेपाल यो भारत पनि नेपालै नाम राख्छौँ भने चाहिँ त्यो सम्भव छ त?
होइन, यो यसरी यसरी बुझ्न सकिन्छ नि होइन।
त्यहाँको जनता त्यो मोदीले मात्रै चाहेर हुन्छ?
यो कुरो यस्तो,
त्यहाँको मोदीले मात्रै चाहेर हुन्छ? त्यहाँको जनता मान्नु परेन?
हजुर हजुर हजुर,
त्यहाँको अरू अरू राजनीतिक दलहरू मान्नु परेन? त्यहाँको जनता मान्नु परेन? त्यो मोदीले मात्रै चाहेर मोदीले मात्रै भनेर हुन्छ?
होइन, यो कुरो यस्तो हो, बहुसङ्ख्यक त्यहाँका चाहिँ नि धर्मको कुरा गर्दाखेरि हिन्दूवादीहरू चाहिँ धेरै छन् त्यहाँ होइन।
हुँदैन। धर्मको कुरा मोदीले आफ्नै देशमा त हिन्दू राष्ट्र गर्नु सकेको छैन भने यहाँ पैसाको खोलो बगेर नेपाललाई जबरजस्ती हिन्दू राष्ट्र बनाउँछु भनेर हुन्छ?
होइन, भोलि चाहिँ राजनीति सत्ता उलटपुलट नहुन भन्ने कुरो हुन नसक्ला। त्यस कारणले गर्दाखेरि यदि नेपाल चाहिँ भारतले चाहँदै गर्दा नेपाल चाहिँ हिन्दू राष्ट्र होइरहनुपर्छ भन्ने उनीहरूको चासो छ भने भोलि त्यहाँका बहुसङ्ख्यक हिन्दूहरू हामी पनि आजदेखि नेपालै हुन्छौँ भनेर उनीहरूले चाहिँ नि नेपालमा गाभिन चाहेर त यो धर्मको कारणले गर्दाखेरि धर्ममा त उनीहरू त धेरै निहित भएका चाहिँ सम्प्रदायहरू हुन्।
त्यो त ए बाबा, हे बाबा, त्यो तपाईँ त्यो तेरी खाऊ
त्यस कारणले गर्दाखेरि भोलि नेपाल भारत हुन सक्ला नि त, होइन के अरे भारत चाहिँ नेपाल हुन सक्ला नि भोलि।
त्यो कुखुराको भाले ट्वाक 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 गरेर जस्तो त्यो ट्वाक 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 नगर्नु न तपाईँ। त्यो एउटा हुँदै नहुने सम्भव, त्यो एउटा स्वार्थ छ, त्यो एउटा स्वार्थको लागि एउटा भारतले एउटा चलखेल गर्ने ठाउँ बनाउनको लागि, भारतले एउटा चलखेल नेपाललाई चलखेल गर्ने ठाउँ बनाउनको लागि मात्रै त्यो कुराहरू त्यो एउटा भएको हो क्या।
होइन
त्यो हुने र केही होइन क्या, त्यो हुने कुरा वास्तवमा के होइन क्या
होइन, जबकि भारतले तपाईँको नेपाललाई चाहिँ भारतमा गाभ्न खोज्दाखेरि होइन खोज्न सक्छ भने तपाईँको चाहिँ नि नेपालमा चाहिँ फेरि भारतलाई गाभ्न किन सक्दैन त? यहाँ पनि हिन्दूवादी छ, उनीहरूले स्वयं हिन्दू चाहिरहेको छ, उनीहरूको राष्ट्रमा उनीहरूले हिन्दू मात्रै राष्ट्र हिन्दू राष्ट्र बनाउन सक्दैन।
त्यो। ए बा,
त्यस कारण नेपाललाई चाहँदै गर्दाखेरि उनीहरूको बहुसङ्ख्यक त तपाईँको हिन्दूहरू नै छ नि त त्यहाँ, हिन्दू धर्मावलम्बी छन्।
त्यहाँ बनाउन सक्यो हिन्दू हिन्दू राष्ट्र बनाउन सक्यो त
अनि नेपाल हिन्दूवादी भइदिएपछि त उनीहरू हिन्दू हुन चाहँदैनन् त,
त्यो भारत हिन्दू राष्ट्र बनाउन सक्यो त?
त्यो सक्दैन उनीहरूले त्यो।
भारतमा हिन्दू मात्रै छ, मुस्लिम त्यतिकै छ, क्रिस्चियन त्यतिकै छ, सिख त्यतिकै छ।
हजुर,
भारत त अझै टुक्रा टुक्रा हुने कुराहरू चलिरहेछ, टुक्रा हुने माग मुद्दाहरू भइरहेछ, आन्दोलन भइरहेछ, अझै छुट्टै राज्य छुट्टै देश मागिरहेछ।
यही सन्दर्भमा त मैले यही
त्यस्तो अनि त्यस्तो कुराहरू, अनि त्यहाँको त्यो एउटा अवसरवादी एउटा भारत नेपाललाई चाहिँ एउटा चलखेल गर्नको लागि उ गर्नु बनाउनको त्यो एउटा के भन्छ गोटी फालेको कुराले चाहिँ तपाईँ यत्रो ठुलो यत्रो बहस गर्नुहुन्छ,
होइन, अब यो विशेष गरी भित्री रूपमा आइरहेको कुरो हो, नहुन सक्ला भन्ने पनि छैन।
त्यो हुँदै हुँदैन। ए बाबा, कदापि एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, यो हुँदै नहुने कुरा तपाईँ गर्दै नगर्नुहोस्। भारत चाहिँ नेपालमा गाभेर तपाईँ नेपाललाई चाहिँ हिन्दू राष्ट्र अनि सम्पूर्ण भारत र नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाऊ भन्ने कुरो भएको त्यो हुँदै हुँदैन।
होइन, उनीहरूको चाहना त त्यो छ नि त।
लु लु लु, तपाईँ मोदीले यो कुरा दिएको छ, मोदीले यो अभिव्यक्ति दिएको छ,
मोदीले त्यो अभिव्यक्ति दिएको छैन, तर त्यहाँको हिन्दूहरूको त्यो चहल पहलहरू देख्दा र नेपालमा चाहिँ नि हिन्दू धर्म राष्ट्र चाहिँ जोगिनुपर्छ भन्ने कुरोहरू भइराख्दा त्यहाँका बहुसङ्ख्यक जनताहरू अहिले पनि हिन्दूवादी, हिन्दू धर्मावलम्बी छन्।
हो, उनीहरू त भारत छोडेर नेपालमा आएर बस्छु भन्छ नि, नेपालमा आएर बस्नु दिन्छ तिनीहरूलाई, हामी लिएर हुन्छ?
अनि तपाईँको चाहिँ नि त्यो भारतको भूगोल नै नेपाल भइदिइसकेपछि त सकिगयो नि त।
त्यसै पनि कति उहाँ त्यस्ता व्यक्तिहरूलाई नागरिकता दिएर, बोर्डरमा कति त्यस्ता व्यक्तिहरूलाई नागरिकता दिएर, जसको नेपालको पनि नागरिकता इन्डियाको पनि भएको त्यस्तो व्यक्तिहरूलाई दिएर आज नेपालमा यस्तो, नेपाल यस्तो जल जल दरदरमा फसेको छ कि नेपाल अहिले यस्तो विषम परिस्थितिमा छ कि त्यही कारणले गर्दाखेरि आज नेपालमा हेर्नु शिव सेनाहरू त्यत्तिकै चर्किरहेको छ, हिन्दू सेनाहरू भने पटक पटक जातीय युद्ध, तपाईँको मधेसतिर त्यो पटक पटक जातीय द्वन्द्व भएको कारण के कारणले हो त?
यहाँ यो पनि त देख्न सकिन्छ नि, तपाईँको चाहिँ नि के अरे हिन्दूवादीहरू सलबलाइरहँदाखेरि उनीहरूले हिन्दू नै चाहिरहँदाखेरि चाहिँ कसरी चाहिँ नेपालमा भारत नगाभिएला त?
त्यो भारतमा के त्यो पानीमा अघिदेखि भनिसकेको त्यो पानीमा पानी यस्तो कुरो त्यो हुँदै हुँदैन क्या। तपाईँ जतिको मान्छेले यस्तो कुरा गरेर हुन्छ?
नै मैले त यो मैले कुरो गरेको होइन, यो त भित्री कुरोमा त्यस्तो आइरहेकोले मैले यो एउटा चाहिँ उजागर गर्नु खोजेको हो यसलाई।
त्यो भित्र त्यो त्रिशुल बोकेर घन्टी बोकेर हिँड्नेहरूले त्यस्तो कुरो गर्यो भन्ने बित्तिकै तपाईँले त्यो चाहिँ गरेर हुन्छ?
हजुर
त्रिशुल बोक्ने घन्टी बोक्नेहरूले चाहिँ त्यो भारतलाई चाहिँ नेपालमा गाभौँ भन्दाखेरि चाहिँ त्यो कुरा तपाईँ पत्याउनुहुन्छ? त्यो सम्भवको कुरो हो, त्यो एउटा चाहिने कुरो हो त्यो।
हजुर हजुर, ठिक छ।
यस्तो नचाहिने कुरो सम्भव कुरो तपाईँ जतिको व्यक्तिले गर्नु सुहाउँदैन।
होइन, यो मैले गरेको कुरा होइन, यो भित्री कुराहरूबाट आइरहेको।
म
जब
यस्तो हावा कुरा तपाईँ गर्नुहुन्छ?
नेपाल भारत हुन सक्छ भने भारत नेपाल हुन किन नसक्ने होइन? त्यो कुरोको कुरो भित्री रूपमा आएको कारण
भएदेखि त राम्रो हुन्थ्यो नि, तर हुन्छ त? भारत नेपालमा गाभिन सक्छ कहिले?
न भारत नेपालमा गाभिन सक्छ न नेपाल भारतमा गाभिन सक्छ, होइन?
हो, त्यस्तो खालको कुरा चाहिँ गर्नु न तपाईँ।
ठिक छ।
हट तेरिका।
विशेष गरी चाहिँ अब हामी लगभग लगभग समयको अन्तिमसम्म आइसकेका छौँ। त्यसकारण गर्दाखेरि आज विशेष गरी यो हाम्रो च्यानल मार्फत यहाँको भनाइ यो देशका जनताहरूको लागि र चाहिँ नि जेनजी युवाहरूको लागि र यो सरकारको लागि र देश विदेश सम्पूर्णमा छरिएर रहेका हाम्रा नेपालवासी नेपालीहरूलाई यहाँको आफ्नो भनाइ के छ, उहाँहरूलाई दिने सजेसन यहाँहरूले छोटो रूपमा आफ्नो भनाइ राखिदिनु होला।
अब धन्यवाद। खास कुरो चाहिँ मलाई तपाईँहरूको मिडियामा चाहिँ मेची टाइम्स अनलाइनमा चाहिँ त्यसरी आज आएर बोल्नु दिनुभयो। यो तपाईँको मात्रै होइन, तपाईँ हाम्रो च्यानल हो यो, हाम्रै च्यानल हो यो होइन।
हजुर हजुर
यसरी मलाई पनि बोल्ने चाहिँ एउटा उपलब्ध समय उपलब्ध गराइदिनु भयो। र अहिले अब के भन्नु त केही छैन। अब जस अब जेनजीहरूमा फाटो भइरहेछ, बात भइरहेछ, जेनजी युवाहरू मिलेर जानु छैन। त्यस्तै अब यो चाहिँ अब पूर्व पश्चिमदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीको जति पनि हामी नेपालीहरू छौँ, सारा नेपालीहरू चाहिँ कुनै पनि विदेशीहरूको, कुनै पनि विस्तारवादीहरूको, कुनै पनि एनजिओ आइएनजिओको होइन बहकाइमा लागेर कुनै पनि एउटा विस्तारवादी नभएर, कुनै पनि एउटा वादी नभएर हामी सबै सारा नेपाली नेपाली हौँ, नेपालीवादी हौँ, हुनुपर्छ, भन्नुपर्छ भन्दै हस् त अब मलाई नि दिनुभयो, बोल्ने समय दिनुभयो, धन्यवाद भन्दै म पनि बिदा भएँ।
हजुर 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 हजुर
हस्, सेवारो।
हुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय निकालेर यहाँ आइदिनु भएको, यहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्दै सम्पूर्णलाई बिदा हुन चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार, धन्यवाद।